त्यो कोतारिएको आवाज म सिरकभित्र छिरेको केही बेरमै रोकियो। उसले मलाई खोजिरहेको टावरमाथिबाट उसको हरेक चालको अनुभव, उसको म प्रतिको भोक म महसुस गर्न सक्थेँ, जुन म माथि नै केन्द्रित थियो। आवाज बन्द भएको पक्का भएपछि मात्रै मैले ओछ्यानबाट बाहिर निस्केर हेर्ने आँट गरेँ। मलाई थाहा थियो ऊ मलाई झुक्क्याएर फसाउन खोज्नेछ, त्यसैले म सावधान रहन चाहन्थेँ। उसले गर्न सक्ने कुनै पनि चालको लागि म तयार रहन चाहन्थेँ। म उठेँ र मेरो क्याबिनको बाल्कनी वरिपरि घुम्दै चारैतिर नजर डुलाएँ र चारैतिरको अवस्था जाँच्न थालेँ। तर जहाँ ऊ पहिले उभिएकी थिए, अब ऊ त्यहाँ थिइन। पहिला पनि जब मैले उसलाई जङ्गलमा रोइरहेको भेटेको थिएँ, ऊ मलाई पछि पारेर मभन्दा अगाडि नै मेरो टावरमा पुगिसकेकी थिए। त्यसैले ऊ कति छिटो चल्न सक्छ भन्ने म राम्रोसँग जान्दथेँ। ऊ अहिले कहीँ पनि हुन सक्छ। म फर्केर क्याबिनभित्र जान लागेको थिएँ। झ्यालबाट बाहिर हेर्दै गर्दा झ्यालको सिसाको प्रतिबिम्बमा मेरो कोठामा बलिरहेको ल्याम्प मधुरो भई मिलिक मिलिक गर्दै थियो। साला। रुल नम्बर 4, राति सुत्दा सधैँ ल्याम्पको बत्ती बलिरहेको हुनुपर्छ। यदि बत्ती झिम्किन लाग्यो भने तुरुन्त क्याबिनको मुख्य बत्ती बिहानसम्म बालेर बस्नुपर्छ। यदि तिमीले मुख्य बत्ती बाल्नु अघि नै ल्याम्पको बत्ती पूर्ण रूपमा निभ्यो भने ओछ्यानमुनि लुक्नु र बिहानसम्म त्यहीँ रहनु। मैले झ्यालको सिसाको प्रतिबिम्बतर्फ ध्यान लगाएँ। ल्याम्प अलि स्पष्ट भयो र त्यसै बेला मैले देखेँ, ऊ त्यहीँ थिए, झ्याल बाहिर बाल्कनीमा। उसको भाँचिएको हात अजीब ढङ्गले उसको काँधमा झुन्डिएका थिए। उसको कपाल भिजेको, फुस्रो र अस्तव्यस्त देखिन्थ्यो। उसका आँखा अस्वाभाविक रूपमा ठुला थिए अनि उसको अनुहारमा त्यो डरलाग्दो चौडा मुस्कान थियो। रुल नम्बर 6, यदि तिमी राति बिउजियौ र तिमीले झ्यालबाट मुस्कुराउँदै तिमीलाई हेरिरहेकी महिलालाई देख्यौ भने ओछ्यानमुनि लुक्नु र आफ्नो सास रोकेर बस्नु। ऊ क्याबिनभित्र आउनेछ र तिमीले उसको सास आफ्नो ठिक माथि महसुस गर्नेछौ। तिमीलाई लाग्नेछ ऊ ठिक तिम्रो माथि नै छ, तर जे भए पनि सास नफेर्नु। त्यस्तो केही सेकेन्ड मात्र हुनेछ। ऊ गएपछि क्याबिनको मुख्य बत्ती बिहानसम्मै बालिराख्नु। ल्याम्पको बत्ती फेरि मिलिक मिलिक गर्यो, त्यसपछि पूर्ण रूपमा निभ्यो र मेरो वरिपरि गाढा अँध्यारो फैलियो। मसँग दुईटा नियम छन्, दुई विरोधाभास नियम। म ऊबाट आफ्ना आँखा हटाउन सक्दिनँ, तर मलाई मुख्य बत्ती पनि बाल्नु छ। के गर्ने के नगर्ने भनी मेरो मनमा विवाद चल्दै थियो। त्यसै बेला उसको घाँटी अचानक एकतिर मोडियो अनि उसले हिँड्न सुरु गरी, होइन कुद्न सुरु गरी। उसको हरेक पाइला ठुलो आवाजसहित बलियो गरी जमिनमा टेकिँदै थियो। ऊ दौडेर बाल्कनी घुम्दै अर्को छेउमा रहेको ढोकातर्फ अघि बढ्न थाली। साला! म पनि मुडेँ र तुरुन्तै कोठाको मुख्य बत्ती बाल्न दौडिएँ। जति बेला मैले बत्ती बालेँ, ऊ आधा बाटो पुगिसकेकी थिए। अब मेरो सामु एउटा गम्भीर निर्णय थियो। म पलङमुनि लुकेर बस्ने कि सिरकभित्र छिरेर आफूलाई ढाक्ने? मैले सिरकभित्र छिर्ने निर्णय लिएँ। नियम नम्बर 6 मा स्पष्ट लेखिएको थियो, ऊ तिमीले नचाहे पनि तिम्रो क्याबिनभित्र आउनेछ र अहिले ऊ त्यही गर्न लाग्दै थिए। म तुरुन्तै ओछ्यानतिर दौडिएँ र मुख ढाक्ने गरी सिरक तानेर ओढेँ। सिरकभित्र छिर्दै गर्दा मैले देखेँ क्याबिनको ढोका खुल्दै थियो अनि केही क्षणमै उसका तीव्र र भारी पाइलाका आवाज मेरो क्याबिनभित्र गुन्जिन थाले। तर मेरो आँखामा अहिले केवल अँध्यारो थियो। मेरो मुटु तीव्र गतिमा धड्किरहेको थियो, तर मलाई थाहा थियो म यो अँध्यारोमा सुरक्षित थिएँ। म सबै थोक महसुस गर्न सक्थेँ। उसका पाइलाको तीव्र र अनियन्त्रित आवाज कोठामा गुन्जिरहेको थियो, तर म सास रोकेर अनिश्चितता र डरको गहिरो खाडलमा डुबुल्की मार्दै सिरकभित्र शान्त बसिरहेको थिएँ। मैले उसलाई महसुस गर्न सक्थेँ, ठिक त्यस्तै जस्तै नियमले भनेको थियो। ऊ ठिक मेरो माथि थिए। उसको चिसो र डरले भरिएको सास मैले प्रष्टै महसुस गर्न सक्थेँ। मेरा आँखा बन्द थिए, तर मलाई थाहा थियो कि ऊ त्यहीँ थिए। म आफ्नो सास रोकेर बसिरहेको थिएँ। मेरो मुटु यति जोडले धड्किरहेको थियो कि मानौ मेरो छाती नै फुट्न लागेको थियो। डरले मेरो पेट दुख्न थालेको थियो, तर म जस्तो सुकै हालतमा पनि सास फेर्न चाहन्नथेँ। तर ऊ प्रतीक्षामा थिए। मलाई सास फेर्न बाध्य बनाउने चाहनाले उसलाई झन आतुर बनाउँदै थियो। यदि मैले सास फेरेँ भने के हुन्छ?
मैले मनमनै सोचेँ, के उसले मलाई यहीँ मारिदिन्छे वा उसले मलाई आफ्नो वशमा पार्छे? मेरो छाती दुख्न थालिसकेको थियो। म अब धेरै बेर सास रोकेर बस्न सक्दिनथेँ र उसले यो कुरा राम्रोसँग बुझेकी थिए। मैले सङ्घर्ष गरेको बुझेर उसको सास झन् छिटो र उत्तेजित हुँदै गइरहेको थियो। उसको भिजेको कपाल मेरो सिरकको दुवै छेउबाट तल झुन्डिएको म महसुस गर्न सक्थेँ। म अब सकिएँ, मैले मनमनै सोचेँ। मेरो अन्तिम शक्ति पनि सकिँदै गयो र मेरो मुख आफै खुलेर आयो। ऊ गायब भई। बिना कुनै आवाज नगरी ऊ एकाएक गायब भई। कुनै पनि आवाज नगरी ऊ त्यहाँबाट गायब भइसकेकी थिए। म फेरि झन्डै 3-4 सेकेन्डसम्म सास रोकेर बसिरहेँ, जति सक्दो लामो समय। त्यसपछि मैले सहन सकिनँ र ठूलो स्वरले खोक्दै हावाको लागि तडपिँदै उठेँ। तर ऊ त्यहाँ थिइन। अब न त त्यहाँ चिसो सासको अनुभव थियो, न त उसको उपस्थितिको कुनै सङ्केत नै। म फेरि क्याबिनमा एक्लै थिएँ। म उठेँ र सिरकलाई बिस्तारै पर सारेँ। मेरो क्याबिनको ढोका खुल्लै लोरु लोरु हल्लिरहेको थियो। क्याबिनको मुख्य बत्ती अझै बलिरहेको थियो र मेरो ल्याम्प पनि फेरि बल्न थालेको थियो। के उसले ल्याम्प झिमझिम पारेर मबाट कुनै गल्ती गराउन खोजेकी थिए? म सोच्न थालेँ, के उसले मलाई गलत नियम छान्न बाध्य बनाउने योजना बनाएकी थिए? यदि म सिरकको सट्टा पलङमुनि लुकेको भए के उसले मलाई यहीँ मारिदिन्थे? मेरा सोचहरू तीव्र गतिमा दौडिरहेका थिए। नियमहरू सही तरिकाले पालना गरेर मात्र म जिउँदो थिएँ। केही घण्टादेखि वातावरण शान्त थियो। क्याबिनको मुख्य बत्ती अझै बलिरहेको नै थियो र सानो ल्याम्प पनि। यसले मलाई अलि सुरक्षित महसुस गराएको थियो, तर मलाई थाहा थियो यो उसको चाल हो, मलाई झुटो सुरक्षाको अनुभूति दिनु। तर म आफ्नो सतर्कता घटाउन तयार थिइनँ अनि भगवानलाई धन्यवाद, मैले त्यसो गरिनँ पनि। मैले झ्यालबाट फेरि चारैतिर नजर डुलाएँ र चारैतिरको अवस्था जाँच्न थालेँ र त्यसै बेला मैले टावर नजिकै एउटा क्याम्पफायर देखेँ। क्याबिनको उज्यालोले बाहिर अरू स्पष्ट देख्न त गाह्रो भइरहेको थियो, तर त्यो बलेको आगो भने स्पष्ट देखिन्थ्यो। वास्तवमा एउटा मात्र होइन, टावरको वरिपरि धेरै क्याम्पफायरहरू देखिए। मैले बाल्कनीको छेउमा गएर हेरेँ। त्यहाँ जम्मा 6वटा आगो बलेका थिए। प्रत्येक आगोको अगाडि एक एक कालो मानिस जस्ता आकृतिहरू उभिएका थिए र उनीहरूको पिठ्यु मेरोतर्फ फर्केको थियो। यो के बकवास हो? ती सबै आकृतिहरू एक एकजना आफ्नो आफ्नो आगोको अगाडि उभिएर आगोलाई नै हेरिरहेका थिए। ती आकृतिहरू अलग अलग आकारका थिए। एक त बच्चा जस्तो सानो देखिन्थ्यो। अँध्यारोले गर्दा म कुनै विशेष विवरण छुट्याउन सक्दैन थिएँ। केवल ती आकृतिहरूको छाया मात्र देखिन्थ्यो। तर छैटौँ आगोको छेउमा भने कुनै आकृति थिएन। त्यहाँ किन कुनै आकृति छैन? जसरी नै मेरो आँखा बिस्तारै अँध्यारोमा अभ्यस्त हुँदै थियो, त्यसै बेला ती आकृतिहरू एकपछि अर्को गरेर आफ्नो आफ्नो आगोमा हाम्पो फाल्न थाले। एकपछि अर्को उनीहरू आगोभित्र पसिरहेका थिए। सबैभन्दा पहिले आगोमा खस्ने आकृति पुरुषको जस्तो देखिन्थ्यो। आकृति अग्लो र दुब्लो थियो। ऊ सिधै घोप्टो परेर आगोमा खस्यो, मानौ उसले त्यो स्वेच्छाले गरेको होस्। ऊ आगोमा छटपटाइरहेको बेला आगोले उसलाई पुरै छोप्यो, जसले गर्दा उसको कुनै पनि विशेषता छुट्याउन सम्भव नै भएन। उसको त्यो पीडाको चित्कार र चिच्याहाट हावालाई चिर्दै वातावरणमा गुन्जियो। मैले त्यो दृश्य डरले स्तब्ध भएर हेर्दै गर्दा अर्को एक महिला जस्तो देखिने आकृति पनि आगोमा हाम फाली र आगोले उसलाई घेर्दा उसको चिच्याहाट गुन्जियो। ऊ आगोभित्र छटपटाइरहेकी थिए, तर त्यसबाट उम्किने प्रयास पनि गरिरहेकी थिइन्। तेस्रोमा सबैभन्दा सानो आकृति, सायद बच्चाको आकृति, केटाको, ऊ पनि घोप्टो परेर आगोमा खस्यो। त्यो देखेर म एकदमै झसङ्ग भएँ। चिच्याउने प्रयास गरेँ तर सकिनँ। मेरो सारा शरीर शून्य जस्तो भएको थियो। बच्चा चुपचाप थियो, तर उसको शरीर आगोले जल्न थालेपछि ऊ उग्र रूपमा छटपटाइरहेको थियो।
चौथोमा सबैभन्दा ठुलो आकृति, फराकिलो, बलियो र विशाल आकारको ठुलो मानिस पीडाले कराउँदै आफ्नो चिच्याहाटलाई रोक्न खोज्दै आफ्नो आगोमा पस्यो, तर जलिरहेको बेला ऊ त्यति हल्लिएन। अन्त्यमा एउटा महिला जस्तो आकृति। ऊ आगोमा पस्नु अघि म ऊतर्फ फर्किएँ। मलाई त्यो हेर्नु नै थियो। म दौडुँदै भित्र पसेँ, आफ्नो टर्चलाइट झिकेँ र फेरि पहिले उभिएको ठाउँमा फर्किएँ। र जब ऊ आफ्नो आगोमा पस्न लागि मैले टर्चलाइट ऊतर्फ बालेँ, तर टर्चको उज्यालोको हल्का झल्कोमा मैले उसको अस्तव्यस्त भएको खैरो कपाल र रातो चेकसर्ट मात्र देख्न पाएँ, जसको बाउला च्यातिएको थियो। त्यसपछि आगोले उसलाई पुरै निल्यो। अब त्यहाँ एउटा मात्र बलिरहेको आगो बाँकी थियो, छैटौँ आगो। त्यो आगोको छेउमा कुनै आकृति थिएन। तलका ती सब चिच्याहाट रातको अँध्यारोमा गुन्जिरहँदा मैले कुनै महिला रोएको हल्का आवाज सुने। त्यो आवाज कतै टावर मुनिका रुखहरूतिरबाट आइरहेको थियो।
अस्कर!
एउटा आवाज रुखहरूबाट आएको पहिलो सूर्यका किरणसँगै सुनियो।
अस्कर, के तिमी त्यहाँ छौ?
म अलि सतर्क हुँदै बाल्कनीको छेउमा गएँ। तल हेर्दा श्यामलाई देखेँ, मार्ककी छोरी। ऊ त्यही कपडामा थिए जुन उसले अन्तिम पटक मसँग भेट्दा लगाएकी थिए। श्याम! मैले चिच्याएँ। श्याम, हामी यहाँबाट निस्किनुपर्छ। यहाँ!
अस्कर!
उसले जवाब दिए।
अस्कर, मलाई थाहा छ, सबै कुरा थाहा छ। मलाई एलिसीको बारेमा थाहा छ, उसको बहिनीको बारेमा पनि। मलाई हर्बी र उसको परिवारको कुरा थाहा छ, रिकको बारेमा पनि मलाई सबै थाहा छ।
हामी यहाँबाट निस्किनुपर्छ श्याम।
हामी सक्दैनौँ अस्कर।
उसले तलबाट कराउँदै भनी।
हामीले उसलाई जलाउनै पर्छ। हामीले एलिसनको बहिनीलाई जलाउनै पर्छ।
किन? हामीले उसलाई किन जलाउनु पर्छ? मैले चिच्याउँदै भने।
यो नियम नम्बर 10 हो अस्कर। तिमी जहाँ गए पनि उसले तिमीलाई पछ्याउनेछ। यदि तिमीले यो ठाउँ छोड्यौ भने पनि ऊ तिमीबाट सधैँ एक पाइला पछि नै रहनेछ। जबसम्म तिमीले उसलाई जलाउँदैनौ ऊ सधैँ तिम्रो पछि हुनेछ। यो नै नियम 10 हो। उसको शरीर खोज र जलाऊ।
रुल नम्बर 10, उसको शरीर जलाऊ, होइन भने उसले तिमीलाई सधैँ पछ्याउनेछ। हामीले उसको शरीर कसरी फेला पार्ने? मैले हार माने जस्तै गरी कराएँ।
उसको शरीर मलाई थाहा छ अस्कर।
मेरो मन शान्त पार्न खोज्दै श्यामले कोमल मुस्कानसहित जवाब दिए।
म सबै कुरा तिम्रो बाटोमा बुझाउँछु, त्यो नजिकै छ।
मैले अरू सबै नियम पालना गरेर बाँचेको छु। अब मैले एउटा मात्र नियम पालना गरेर बाँच्न बाँकी छ।